स्पष्ट कोरोना लागेको मान्छे भनेको छ, कोरोना लागेको फाइल बोकेर हिँडेको छ, अब उठ्न सक्दैन, उठाएर हाल्नु त पऱ्यो नि फेरि ठाउँ, डराउँदिनँ म, गर्दा गर्दै सिद्धिएछ भने सिद्धियो। मलाई खुसी लाग्छ बाटोमा लडिराखेको के अरे बेसहारालाई उठाएर ठाउँमा पुर्याउँदाखेरि मलाई एकदमै खुसी लाग्छ। जबकि उसले पुनर्जन्म त्यो ठाउँमा पाउँछ, नमरुन्जेलसम्म त्यही ठाउँमा बसेर आनन्दसँगले बसेर खान पाउँछ भने त्यो जस्तो उद्धार चाहिँ मलाई केही पनि लाग्दैन। त्यो उद्धार म कहिले छोड्दा पनि छोड्दिनँ। त्यो लकडाउनमा मान्छेहरूको बिजोग कति थियो, खान नपाएर बसिरहेको र घर पनि जान नपाएर बसिरहेको अवस्थामा एक गाँस कसले खान पाउँदैन, दाल तरकारी त्यो किन्न कसले सक्दैन। अहिले मैले कुनै पनि दुःख पाएको मान्छेहरू देख्नै सक्दिनँ। रित्तो हौन्जेलसम्म म सहयोग गर्छु। हेर्नुहोस्, जुन एउटा खान नपाएर छटपटिराखेको हुन्छ, उपचार गर्न नपाएर छटपटिराखेको हुन्छ नि, र अनि एम्बुलेन्स नपाएर छटपटिराखेको हुन्छ नि, उनीहरूलाई मैले सर्लक्क एम्बुलेन्स बोलाएर हस्पिटल लगेर राख्दाखेरि ऊ यति खुसी हुन्छ, त्यो खुसी देखेर म खुसी मान्ने हो कि। आइसियु वार्ड नपाएर, आइसियु बेड नपाएर छटपटेर इमर्जेन्सी बेडमा मात्रै छ। टिचिङ हस्पिटलमा दुईजना पुर्याएको थियो, एकजना सिद्धियो आज, हिजो सिद्धि मरो। बुढो मान्छे, बुढी मान्छे, केटाहरू अलिकति दिमाग नभएकोहरू र आफन्त नभएकोहरू बाटोमा लडेर बसिराखेको छ भने, आफन्त नभएर 20 वर्षदेखिको छाप्रोमा बनाएर बसेको छ र उसले केही गर्न सकेको छैन, अपाङ्ग छ भने त्यस्तोहरूलाई मानव सेवा आश्रममा वडा र प्रहरीको रिपोर्ट बनाएर मैले त्यो मानव सेवा आश्रममा लगेर आश्रय दिलाउने काम गर्छु। मेरो छोरो यसरी हिँड्यो भन्दाखेरि ए तपाईँ छोरो त उहाँमाथि चामल बाँड्दैछ, उहाँमाथि तरकारी बाँड्दैछ भने ए भन्छ, झन् खुसी हुन्छ, आमा पनि खुसी हुन्छ, बाउ पनि खुसी हुन्छ, बहिनीहरू सब खुसी हुन्छ।
दर्शकबिन नमस्कार, तपाई यति बेला क्रिएटिभ खबर हेर्दै हुनुहुन्छ। क्रिएटिभ खबरमा आज हामीले नेपालकै वरिष्ठ समाजसेवी तथा कुशल सामाजिक अभियन्ता किरण गुरुङसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। सुरु गरौँ उहाँसँग कुराकानी। दाइ, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्,
आराम हुनुहुन्छ अनि के कसरी बिताइरहनु भएको छ हिजो आज दिनहरू?
हिजो आज भन्दा पनि गएको साल जुन एउटा कोरोनाको समस्याले लकडाउन गरियो, त्यो बेलाको जनताहरूको दुःख पीडाहरूलाई हेर्दै जाँदाखेरि मैले कोरोनासँग नडराइकन, हुन त विश्वलाई थर्काइराखेको कोरोनासँग पनि नडराइकन मैले समाजसेवी कामहरू गर्दै आएँ। र त्यो लकडाउनमा मान्छेहरूको बिजोग कति थियो, खान नपाएर बसिरहेको र घर पनि जान नपाएर बसिरहेको अवस्थामा त्यो बेला मैले धेरैभन्दा धेरै सागसब्जीहरू, चामलहरू बाँड्ने कामहरू गरेँ। र हरेक सङ्घ संस्था जस्तो एउटा बालबच्चा पाल्नेहरू भयो, मानव सेवा आश्रम भयो, र अनि अब जति पनि के अरे घर घरमा समस्याहरू आएको, त्यतिखेर जति बिरामीहरूले पनि केही खान नपाइराखेको बेला, अनि बिरामीहरू हस्पिटल जाँदाखेरि हस्पिटलमा नराखेको बेला, त्यस्तो बेला पनि मैले हरेक बिरामीहरूलाई हस्पिटल पुर्याउनेदेखि लिएर मसँग एउटा गाडी छ, यो गाडी जहिल्यै पनि पहिलादेखिकै गए सालदेखिकै यो लकडाउन र जनताको दुःख हेरेर मैले राहतको कार्यक्रमहरू गरिरहेको छु।
यसपालि चाहिँ के के काम गर्ने सोचमा हुनुहुन्छ नि?
यसपालि पहिला जसरी गरेको थियो, अब जनतालाई त अहिले खास अब खानु र बस्नुको मात्रै देखियो, अब खानु बस्नु मात्रै दाल तरकारी चामलहरू देखियो, त्यही नै पहिला जसरी मैले के अरे 4-5 महिना लकडाउनमा एक दिन पनि नबिराइकन सागसब्जीहरू बाँडे, चोक चोकमा वडासँग समन्वय गरेर चोक चोकमा मैले जनताहरूलाई, त्यहाँ दुःख पाएको जनताहरूलाई चोक चोकमा मैले ट्रकको ट्रक के अरे चामल ल्याएर बाँडिदिएको छु। र त्यो चामलसहित मैले लगभग 4 महिना एकै दिन पनि नबिराइकन मेरो गाडीमा सागसब्जीहरू बाँडे र अहिले पनि यही काम गर्ने मेरो एउटा विचार छ।
तपाईँलाई चाहिँ नि साथ सपोर्ट चाहिँ कहाँ कहाँबाट छ नि?
साथ सपोर्ट त अब म एउटा व्यवसायी मान्छे पनि हो। व्यवसायी मान्छे भएकोले गर्दाखेरि केही पैसाहरू, म कन्स्ट्रक्सन लाइनमा, मेरो कन्स्ट्रक्सन कम्पनी छ, कन्स्ट्रक्सन लाइनको काम गर्छु, हार्डवेयरहरू छ, डिपो छ मेरो, अनि यो घर बनाउने कामहरू, ठेकापट्टाको कामहरू पनि गर्छु।
के व्यवसायमा हुनुहुन्छ? हजुर
केही पैसा मेरो पनि हुन्छ, केही पैसा र केही सामानहरू जुटाइदिने सङ्घ संस्थाहरू भयो।
हजुर
यस्तो अब इक्जाम्पल एउटा मैले सब्जी कहाँबाट जुटाउँछु भने सब्जी मार्केटबाट गएर त्यहाँनिर त्यहाँको अब मेन समिति को छ, समितिसँग गएर कुराकानी गरेर र अनि मैले लाने ठाउँ यस्तो यस्तो ठाउँमा लाने हो, उहाँहरूको अवस्था एकदम नाजुक छ।
हजुर।
जस्तो कि एउटा मानव सेवा आश्रम भयो, एउटा बालबच्चा पाल्नेहरू भयो, एउटा अब अपाङ्गहरू पालेर बस्नेहरू भयो, हो यस्तो यस्तै ठाउँमा लगेर राहतहरू बाँड्ने काम गर्छु।
यति बेला विश्व अनि देश नै यति बेला कोरोनाबाट आक्रान्त भइरहेको छ र विभिन्न समस्याहरू परिरहेको छ र धेरै मान्छेहरू चाहिँ नि काम नपाएर, जबकि काम गर्ने ठाउँहरू बन्द भइहाले, बन्द भइसकेपछि काम नपाएर खाना खानाको लागि, साँझ बिहान खानाको लागि चिन्ता छ, शोक र रोग पनि त्यत्तिकै रूपमा भइरहेको छ। यस्तो बेला तपाईँले यो काम गर्नु भएको छ, के भन्न चाहनुहुन्छ हाम्रो युट्युब हेरेर, हाम्रो टेलिभिजन हेरेर बस्नुभएका तमाम नागरिकलाई चाहिँ?
यही टेलिभिजन मार्फत अब काम गर्नलाई त अब सबैलाई बन्दै चाहिँ छ, लकडाउन भनेको लकडाउनै हो, तर मैले गर्न सकेको भनेको यही हो। एक गाँस कसले खान पाउँदैन, दाल तरकारी त्यो किन्न कसले सक्दैन, त्यो मैले क्षमता, मेरो क्षमता भनेको मैले गर्ने भनेको त्यो पुरा गर्न सक्छु र गरिराखेको पनि छु। गएको 4 महिना मैले स्पष्ट व्यक्तिहरू, सङ्घ संस्थाहरू, यस्तो के अरे आश्रमहरूलाई मैले स्पष्ट गरेकै हो। सोध्नुहोस्,
तपाईँको चाहिँ जन्म कहाँ भयो अनि कहिलेदेखि काठमाडौँ बस्दै हुनुहुन्छ र यस्तो समाजसेवा गर्नुपर्छ भन्ने भावना चाहिँ नि कहिलेदेखि आयो?
नेपालमा म सङ्खुवासभाको खाँदबारीदेखि अलिकति मासतिर गुरुङ गाउँ छ, त्यही गुरुङ गाउँमै हुर्केको हो। र मेरो अङ्कलहरू जस्तो खेम गुरुङहरू हुनुहुन्छ, उहाँकै भतिजी पर्छु म। त्यही गुरुङ गाउँमा जन्मिएर म 13 वर्षमा काठमाडौँ छिरेको मान्छे, सानोमा ऋतु खल्ती नै छिरेको थियो। त्यतिखेर मैले जति दुःख पाएको थिएँ नि, त्यो दुःखहरूलाई सम्झेर अहिले म अलिकति आफ्नै क्यापेसिटीले भए पनि, आफ्नै दिमागले भए पनि म अलिकति मासतिर उठेको छु। उठ्दाखेरि त्यही दुःखहरूलाई सम्झेर अहिले मैले कुनै पनि दुःख पाएको मान्छेहरू देख्नै सक्दिनँ। आफ्नो गोजी रित्तो छ, रित्तो हौन्जेलसम्म म सहयोग गर्छु हेर्नुहोस्, र देखिराखेको पनि छ। वडा अध्यक्षहरूलाई सोध्नुहोस्, टोलमा अरू मान्छेहरूलाई सोध्नुहोस्, मानव सेवा आश्रमहरूलाई सोध्नुहोस्, हाम्रो यो के अरे काठमाडौँ, ललितपुर, भक्तपुरहरूमा के अरे बच्चाहरू राख्ने ठाउँहरू छ, त्यही त्यही ठाउँमा गएर सोध्नुहोस्। प्रत्येक आश्रमहरूमा प्रत्येक बच्चाहरू राख्ने ठाउँमा गएर मैले के अरे सागसब्जी चामलहरू त्यति चाहिँ सहयोग गर्न सक्छु। र अझै पनि मेरो गाडीमा अझै पनि मैले बिहानदेखिको के अरे एक गाडी सब्जी ल्याएर राखेको छु। त्यो पुर्याउनलाई मैले अर्को कामहरू, यो कोरोना लागेको मान्छेहरूको बिरामी र अनि तिनीहरूलाई के अरे तिनीहरूलाई हस्पिटल पुर्याउनुले गर्दाखेरि त्यो समेत दिनु भ्याएको छैन हेर्नुहोस्।
अहिले बिरामीहरूलाई चाहिँ हस्पिटल पनि पुर्याउने, हस्पिटलमा पनि व्यवस्थापन गर्ने पनि काम गर्नुभएको छ।
एकदमै त्यो पहिला पनि गरेँ हो, अहिले पनि गर्छु।
ए, जब समाजसेवामा तपाईँ निरन्तर हुनुहुन्छ नि, समाजसेवामा लाग्नु भएको छ, त्यसमा पनि यति बेला जब मान्छेलाई जति बेला सहयोग चाहिनेछ, अहिले नै यति बेला सहयोग चाहिरहेछ र यो बेला तपाईँ हरेक दुखी निमुखाहरू, बेसहारा, अन्य अनाथहरू, त्यसै गरी चाहिँ नि सबैजनालाई तपाईँले सहयोग गर्नुभएको छ सक्ने जति, होइन?
अब त्यहाँनिर
जब सहयोग गर्दाखेरि तपाईँलाई कस्तो खालको अनुभूति हुने गर्दछ र जसले सहयोग पाउनुहुन्छ उहाँहरूले तपाईँलाई चाहिँ के जवाफ दिनुहुन्छ?
अब पाउनेहरूले एकदमै राम्ररी धन्यवाद दिइराखेको छ। अनि जुन एउटा खाना नपाएर छटपटिराखेको हुन्छ, उपचार गर्न नपाएर छटपटिराखेको हुन्छ नि, र अनि एम्बुलेन्स नपाएर छटपटिराखेको हुन्छ नि, उनीहरूलाई मैले सर्लक्क एम्बुलेन्स बोलाएर हस्पिटल लगेर राख्दाखेरि ऊ यति खुसी हुन्छ, त्यो खुसी देखेर म खुसी मान्ने हो कि। मलाई त्यहाँ कुनै पनि ठुलो हुनुपर्छ र मलाई केही चाहिन्छ भन्ने नै छैन, उसबाट मलाई 2 रुपियाँ केही फाइदा हुन्छ कि भन्ने नै छैन मलाई। म खास यसरी मैले 4 महिना लकडाउनमा चाहिँ के अरे सहयोग गर्दाखेरि मैले 1 रुपियाँ कसैबाट लिएन। अझै पनि त्यही गरिरहेको छु। अझै पनि मैले पावर लाएर हुन्छ कि के गरेर हुन्छ, भनसुन गरेर हुन्छ, 10 चोटि नमस्कार गरेर हुन्छ कि हस्पिटलमा मेरो हातमा आएको बिरामीहरू चाहिँ मैले स्पष्ट पुर्याइराखेको छु। अझै पनि सिकिस्त भएर वीर हस्पिटलमा 2 जना बिरामीहरू मैले पठाएको बिरामीहरू बेडमा बसिराखेको छ। आइसियु वार्ड नपाएर, आइसियु बेड नपाएर छटपटेर इमर्जेन्सी बेडमा मात्रै छ। टिचिङ हस्पिटलमा 2 जना पुर्याएको थिएँ, एकजना सिद्धियो आज, हिजो सिद्धि मरो। आइसियु बेड खोज्दाखेरि जत्रोसुकै पावर लाउँदाखेरि पनि नपाउने हेर्नुहोस्। भनेपछि बिरामीहरूलाई यस्तो यस्तो समस्या छ, सरकारले के गरे हो? भुइँभरि पार्किङभरि बिरामी छ हेर्नुहोस्, बेडभरि बिरामी छ हेर्नुहोस्। अब यसको समस्या के अरे समस्याको समाधान त सरकारले गर्नु पर्थ्यो नि। सकेसम्म मैले चाहिँ आफ्नो नगरपालिकामा जति आइसोलेसनहरू छ, वडाले जति आइसोलेसन बनाइराखेको छ त्यस्तो ठाउँहरूमा लगेर राखिदिने। त्यस पछाडि त्यहाँबाट अलिकति गाह्रो भयो भने कुन चाहिँ हस्पिटलमा लगेर के अरे कहाँनिर खाली छ त्यहाँनिर लगेर राखिदिने, नमस्कार गरेर भए पनि एम्बुलेन्सहरू फ्री गराइदिने हो, यस्तो यस्तो कामहरू गर्छु र गरिराखेको पनि छु।
धेरै देशमा बस्ने आम नेपालीहरूले चाहिँ आफ्नो जन्मभूमिको माया धेरै गरिरहनु भएको छ, तर पनि एउटा सहानुभूति भन्दा अरू केही पनि गर्न सकिने अवस्था छैन। एकातिर ग्यासको अभाव, सिलिन्डरको अभाव छ, अक्सिजनको अभाव छ, अर्कोतिर बिरामीहरू भोकले पनि चाहिँ आक्रान्त बनेर छटपटाइरहेको अवस्था छ। धेरै रोजीरोटीहरू गुमिरहेको छ। लकडाउन, सटडाउनदेखि लिएर कडा डाउनसम्म यति बेला जनताले भोगिसकेका छन्। यस्तो अवस्थामा तपाईँ जस्तो एउटा युवा सशक्त रूपमा राहतहरू बाँड्दै हरेक बिरामीहरूको, हरेक जनको चाहिँ एउटा मलमपट्टि लगाउने प्रयत्नको रूपमा निरन्तर गरिरहनु भएको छ। यो एकदमै सराहनीय काम छ। यो कहिलेसम्म निरन्तरता दिनुहुन्छ नि?
यो मेरो एक दिन पनि बेराउँदिनँ हेर्नुहोस्। मैले भ्याएसम्म र सकेसम्म आश्रमकै कुरो गर्नु हेर्नुहोस्, यो टोलकै कुरो गर्नु हेर्नुहोस्, स्पष्ट कोरोना लागेको मान्छे भनिहाल्छ, कोरोना लागेको फाइल बोकेर हिँडिहाल्छ, अब उठ्न सक्दैन, उठाएर हाल्नु त पऱ्यो नि फेरि ठाउँ, डराउँदिनँ म, गर्दा गर्दै सिद्धिएछ भने सिद्धियो।
तपाईँले आफूले पनि सावधानीको अपनाएहरू के के अपनाउनु भएको छ, कसरी सहयोग गरिरहनु भएको छ?
सावधानी चाहिँ अब मैले अब जसरी मेरो टोलमा मेरो ठाउँमा जति पनि युवाहरू खटाएको छु, यो युवाहरूको लागि अब के के गर्नुपर्छ भन्ने कुरो आफ्नो सेनिटाइजरदेखि लिएर यो जिउमा लाउने पिपिईदेखि लिएर सबै गरेको छु र त्यही अनुसारले केटाहरू खटाउँछु। म आफू पनि खट्छु, दिन रात नभनिकन म आफै खट्छु। हेर्नुहोस्,
देश र नागरिकप्रति के भन्न चाहनुहुन्छ तपाईँले?
देश र नागरिकप्रति अब देशले त अब सरकारले खासै केही गर्ला जस्तो छैन, नागरिक आफै सुरक्षित रहनु पर्यो, सुरक्षित रहनु पर्यो र अब आफू कसरी बच्नु पर्यो, आफू यो आफैमा भर पर्ने कुरो हो कि। हेर्नुहोस्, अब कोरोना हो भनेर डराएर फ्याट्टै मरिहाल्नु पर्ने नि छैन। हेर्नुहोस्, खाउँ जति सक्दो के अरे भएको तातो पानी के के छ कसो छ त्यो खाएर बाँच्ने एउटा सिस्टम आफैले गर्नुपर्छ। सरकार मुख हेरेर नै हुँदैन, पत्रकार मुख हेरेर नै हुँदैन, कसै मुख सकेसम्म आफैले गर्ने हो। मेरो चाहिँ भनाइ यही हो। त्यही भएर म आफू चाहिँ बच्छु बच्छु। हेर्नुहोस्, बिरामी भएर ढल्यो पनि मैले यो समाजसेवी काम चाहिँ म छोड्दै छोड्दिनँ। हेर्नुहोस्, केटाहरू लाएर भए पनि आफै खटिएर भए पनि, अहिले त के अब म बाह्रै मास यो जति लकडाउन हुन्छ त्यति म लागे लागै गर्छु।
हजुरले अगाडि नै एउटा मानव सेवा आश्रमको बारेमा कुराकानी गरिरहनु भएको थियो। अलिकति यसमा जिज्ञासा के लाग्यो भन्नुहुन्छ भने, जस्तै यो मानव सेवा आश्रम भनेको के हो र यसमा कसरी लागिरहनु भएको छ?
मानव सेवा आश्रम भनेको एउटा सरकारी अर्ध संस्था हो। यो नेपालभरि हेर्ने हो भने 26 ठाउँमा छ, यसको हेड अफिस हेटौडामा हो। र यो मानव सेवा आश्रमको संयोजक अहिलेको हाम्रो के अरे विद्यासुन्दर शाक्य मेयर साहब उहाँ हुनुहुन्छ। र काठमाडौँ भ्यालीमा हेर्ने हो भने 5 ठाउँ छ। यो 5 ठाउँलाई चाहिँ मैले लकडाउनमा फुल्ली सहयोग गरे हो।
र अझै गर्छु भने। र मानव सेवा आश्रमले के गर्छ र के हो यसको काम हो भने,
हजुर हजुर।
जस्तो एउटा बाटोमा बुढो मान्छे, बुढी मान्छे, केटाहरू अलिकति दिमाग नभएकोहरू र आफन्त नभएकोहरू बाटोमा लडेर बसिराखेको छ भने, आफन्त नभएर 20 वर्षदेखिको छाप्रोमा बनाएर बसेको छ र उसले केही गर्न सकेको छैन, अपाङ्ग छ भने त्यस्तोहरूलाई मानव सेवा आश्रममा वडा र प्रहरीको रिपोर्ट बनाएर मैले त्यो मानव सेवा आश्रममा लगेर आश्रय दिलाउने काम गर्छु। र त्यो मानव सेवा आश्रमले के काम गर्छ भने त्यहाँनिर सयौँजना के अरे भोलिन्टियरहरू हुन्छ, उहाँहरू सहयोग गर्नलाई आएको हो त्यहाँनिर। र त्यहाँ लगिसकेपछि सबै खानपिनको व्यवस्थाहरू सबै त्यही संस्थाबाटै हुन्छ। र अनि उपचार गर्नु पर्यो भने इक्जाम्पल कुनै पनि मान्छे मैले अनाथ मान्छे मैले लगेर त्यहाँनिर रोगी मान्छे लगेर राख्यो भने उसको आफ्नो आफन्त चाहिँ हुनु हुँदैन है, फेरि आफ्नो आफन्त पाल्ने छ भने चाहिँ त्यो चाहिँ हुँदैन। र आफ्नो आफन्त कोही नभएको मान्छे मैले त्यसरी लगो भने बेसहारा भन्छ के, बेसहारा मान्छेलाई मैले त्यहाँ लग्यो भने उहाँलाई लागेको, उहाँको उपचारमा लागेको खर्च, जस्तो घाइते पनि थियो इक्जाम्पल है, घाइते पनि थियो, उहाँलाई लागेको खर्च 5 रुपियाँदेखि लिएर लाख करोडसम्म कति खर्च लाग्छ नि, त्यही संस्थाले गर्छ,
जे होस् बेसहारा। हजुर। मानव सेवा आश्रमले।
मानव सेवा आश्रमले गर्छ। उहाँको लागि नमरुन्जेलसम्म खर्च कति लाग्छ नि मानव सेवा आश्रमले नै बेहोर्छ। उहाँलाई कति लाउनु पर्ने कुरोहरू हुन्छ नि त्यो पनि मानव सेवा आश्रमले नै गर्छ। त्यो भएकोले गर्दाखेरि बेसहाराको लागि मानव सेवा आश्रम, मानव सेवा आश्रममा कसरी मैले बेसहाराहरूलाई मैले पुर्याउनु पर्ने यो मैले चाहिँ भेटेसम्म र आफ्नो आँखाले देखेसम्म चाहिँ मानव सेवा आश्रमसँग कोअर्डिनेट गरेर वडा र नगर के अरे प्रहरीसँग रिपोर्ट लेखाएर अनि त्यस पछाडि बेसहारा हो भनेर मैले त्यसरी लिएर जाने काम गर्छौँ। र त्यहाँनिर भनेको पुनर्जन्म लिने ठाउँ के त्यो। अब घाइते बेसहारा भएर सडकमा लडिराखेको त त्यो मर्या सराब हो नि त, तर त्यो ठाउँमा लगिसकेपछि चाहिँ आनन्द। अहिले काठमाडौँ भ्यालीमा 5 ठाउँ छ, यही काम गर्छ मानव सेवा आश्रमले र मानवको उद्धार म त्यसरी नै गर्छु।
पछिल्लो समयमा यति बेला देशलाई अप्ठ्यारो पर्ने क्रममा र यति बेला जनता नागरिक जो पनि यति बेला कोरोना भाइरस त्यसै गरी लकडाउनको चपेटामा परेर विभिन्न समस्याहरू भोग्नु भएको छ, त्यस्ताको लागि एउटा भगवान अर्थात् सहाराको रूपमा तपाईँ अगाडि नियको रूपमा अगाडि बढिनु भएको छ। तपाईँलाई यो यात्रामा एकदम शुभकामना पनि भन्न चाहन्छौँ र आजको कार्यक्रमको हामी अन्तिम चरणमा छौँ र तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद।
हाम्रो जुन टेलिभिजन हेरेर बस्नुभएका सबैजनालाई के भन्न चाहनुहुन्छ?
पहिला त म अब सरकारले पनि जनताको लागि के गर्नुपर्छ भनेर उहाँहरूले हेर्नुपर्ने हुन्छ, किनभने त्यही भोटले नै उहाँहरू त्यहाँसम्म पुग्नुभयो, कुर्सीमा पुग्नुभयो, उहाँहरूले गर्नुपर्छ। दोस्रो कुरो, मैले जति गरेको छु, जति भ्याएको छु जनताको लागि, पीडितहरूको लागि मैले जति गरेको छु, त्यस्तै गरी मेरो लेभलको मान्छे र मभन्दा हाई लेभलको मान्छेहरू नेपालमा, हाम्रो देशमा धेरै छन्। इक्जाम्पल म तपाईँलाई के भन्छु भने, मेरो टोलमा म एउटा के अरे खाना पुग्ने र सहयोग गर्न सक्ने एउटा क्षमताको म छु, र मभन्दा हाई लेभलको मान्छेहरू धेरै छ हेर्नुहोस्। तर उहाँहरूको पनि त्यो एउटा सहयोग गर्नुपर्छ, पीडितहरूलाई सहयोग गर्नुपर्छ भन्ने एउटा दिल त हुन पर्थ्यो नि, होइन र?
पर्थ्यो।
मभन्दा हाई लेभलकोहरू त यहाँ त कति छ कति छ हेर्नुहोस् यो एरियामा हेर्नु, तर त्यो देख्दै देख्दिनँ कि मैले। हो यस्तै आफूभन्दा पीडितलाई चाहिँ आफूले सहयोग गर्नुपर्छ भन्ने मेरो जस्तो भावना छ, उहाँहरूको पनि त्यो जागिदियोस्, उहाँहरूले पनि त्यो गरिदियोस् भन्ने मेरो एउटा चाहना हो। सरकारलाई त भनि नै हालेँ। र अनि अरू सहयोग गर्ने सङ्घ संस्थाहरू हेर्नुहोस्, एउटा वडामा म सहयोग गर्छु भनेर संस्था दर्ता गरेर स्पष्ट बसिएको छ हेर्नुहोस्, च्याउ पलाए जस्तो चाहिँ त्यहाँ हेर्नुहोस्, खोज्दै जानुभयो भने उपचार गरिदिने संस्था छुट्टै, खाद्यान्न दिनेहरूको संस्थाहरू छुट्टै, हरेक यो खानेपानीको के अरे काम गर्छु म भनेर ल्याउने संस्थाहरू छुट्टै। संस्थाहरू यतिको च्याउ पलाएर त्यसलाई एनजिओ भनिन्छ। एनजिओहरू सबै हाम्रै 10 नम्बर वडामा हेर्नुहुन्छ भने हेर्नुहोस्, एनजिओ खोज्दै जानुहोस् त कतिवटा छ। मैले खोज्दा र मैले देख्दा मात्रै 80-85वटा एनजिओ खोलेर बस्ने मान्छेहरू छन्। म एनजिओ खोलेर बसेँ, काम गर्नु पऱ्यो नि त्यो एनजिओले, यस्तो यस्तो हेरेर गर्नुपर्ने। मैले एउटा एनजिओलाई के अरे गएको चुनावभन्दा अलि पछाडि एउटा एनजिओलाई के अरे हाम्रो टोलको बिरामीहरूलाई सबैलाई उपचार गरिदिनु पऱ्यो हजुर भनेर भन्दाखेरि हेर्नुहोस् त त्यहाँ 15 जना बिरामीहरूलाई मैले कपन हस्पिटलमा लगेर मजाले फ्रीमा उपचार गराइदिएँ त। त्यहाँ लाख आओस् खर्च, करोड आओस् खर्च, उनीहरूलाई गजबले गरिदियो त। हो त्यस्तै एनजिओहरू खोलेर बस्ने मान्छेहरू यहाँ च्याउ पलाए जस्तो छ, यिनीहरू पछि नहटोस्। यस्तै बेलामा उनीहरूले गर्नुपर्ने। आइएनजिओको कुरै छोडिदिनुहोस्, एनजिओ खोलेर जुन खल्तीमा बसेर के अरे त्यो एनजिओको पत्र बोकेर बसिरहेको छ नि, म एनजिओको मालिक हो भनेर, उनीहरूले कहाँ कहाँबाट ल्याउँछ, के के गर्छ, डोनेसनहरू कसरी के गर्छ त्यो थाहा भएन। तर यस्तो दुःख र महामारीको बेला चाहिँ पक्कै पनि गरिदियोस् भन्ने मेरो पनि चाहना हो। तर मैले चाहिँ कुनै संस्था खोलेर बसेको पनि छुइनँ, म एउटा सानो व्यवसायी हो। त्यो व्यवसायले कति भ्याउँछ आफ्नो घरमा खान्छु, नभएको अब यी के अरे अलिअलि भएको सहयोग पनि गर्दै हिँड्छु।
घर परिवारबाट पनि तपाईँलाई समाजसेवामा पुरा साथ सपोर्ट छ नि।
यो एकदमै खुसी। हेर्नुहोस्, मेरो छोरो यसरी हिँड्यो भन्दाखेरि ए तपाईँ छोरो त उहाँमाथि चामल बाँड्दैछ, उहाँमाथि तरकारी बाँड्दैछ भने ए भन्छ, झन् खुसी हुन्छ, आमा पनि खुसी हुन्छ, बाउ पनि खुसी हुन्छ, बहिनीहरू सब खुसी हुन्छ। मेरो दाइले यस्तो गरेको छ, के भयो त,
जनता त अब खुसी नहुने कुरै भएन।
जनता त झन् अब खुसी भइहाल्यो।
हजुर झन् हवस्।
अनि मलाई लाग्छ एउटा अन्तिम अवस्था परेको व्यक्तिलाई, सडकमा अन्तिम अवस्था परेको व्यक्तिलाई उठाएर लिएर जाँदाखेरि नि मलाई त्योभन्दा खुसी अरू केही पनि लाग्दैन। हेर्नुहोस्, जबकि उसले पुनर्जन्म त्यो ठाउँमा पाउँछ, नमरुन्जेलसम्म त्यही ठाउँमा बसेर आनन्दसँगले बसेर खान पाउँछ भने त्यो जस्तो उद्धार चाहिँ मलाई केही पनि लाग्दैन। त्यो उद्धार म कहिले छोड्दा पनि छोड्दिनँ। र मलाई हाम्रै कपन हस्पिटल के अरे चौकीको पुलिसहरू भयो, यता बौद्धको पुलिसहरू भयो, उहाँहरूले के भन्छ, यस्तो अनाथहरूलाई बाटोमा भेट्छ अनि किरणजी त्यति गरिदिनुहोस् न हजुर भन्छ। मलाई उनीहरूले चिनिसके, अब यसले यस्तै कामहरू गर्छ भनेर चिनिसकेको छ र यो समाजसेवी नै हो भनेर चिनिसकेको छ। मैले त्यही गर्छु, मलाई नै भन्छ, म रातको 12 बजे नै उठेर काम गरिदिन्छु। फेरि मलाई खुसी लाग्छ बाटोमा लडिराखेको के अरे बेसहारालाई उठाएर ठाउँमा पुर्याउँदाखेरि मलाई एकदमै खुसी लाग्छ। त्यही नै हो मेरो खुसी, अरू पाउनु पर्ने केही पनि छैन।
यस्तो बेला यति महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ, सदा सर्वदा यस्तै काम गर्ने जोस जाँगर भगवान्ले पनि तपाईँलाई प्रदान गरून् भन्ने आशय व्यक्त गर्दै व्यस्त हुँदा हुँदै पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद हजुर।
आजको यो विशेष कुराकानी अनि नेपालकै कुशल सामाजिक अभियन्ता तथा वरिष्ठ समाजसेवी किरण गुरुङसँग आज हामीले गरेको कुराकानी तपाईँलाई कस्तो लाग्यो? तपाईँ पनि यदि अप्ठ्यारोमा पर्नु भएको छ, तपाईँलाई पनि बेसहारा, तपाईँलाई पनि विभिन्न समस्याहरू छ भने पक्कै पनि हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। किरण गुरुङको माध्यमबाट तपाईँका समस्या समाधान गर्ने प्रयत्न निरन्तर रूपमा गरिरहनेछौँ भन्दै तमाम सबैलाई यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने पक्कै पनि नभुल्नुहोला र यो भिडियोलाई संसारभर रहेका नेपाली माझमा सेयर गरिदिन पनि नछुटाउनुहोला भन्दै क्यामेराम्यान दिपेन्द्र प्रकाश केसीको साथमा म कुलबहादुर ओली पनि तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। अर्को बसाइमा फरक अतिथिको साथमा उपस्थित हुनेछु। नमस्कार।